देशमा सङ्घीयता छ, तीन तहका सरकार छन्, ती सबै तहमा जननिर्वाचित प्रतिनिधि छन्। केन्द्रीकृत शासन प्रणालीको बदलामा हामीले सङ्घीयता अपनाएको हो। के सङ्घीयताको उपयोगिता यसको मर्म अनुसार भइरहेको छ त? सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारासहित अपनाइएको व्यवस्था हो सङ्घीयता। तर केही नेताहरूलाई मुख्यमन्त्री बनाउन, मन्त्री बनाउन अनि सांसद बनाउन मात्रै सङ्घीयता ल्याइएको अनि प्रदेश संरचना बनाइएको हो कि भनेर आलोचना बढ्न थालेको छ। सङ्घमा जस्तो विकृति छ त्यसलाई तलसम्म पुर्याउन पो सङ्घीयता ल्याइएको रहेछ भनेर कतिपयले खिल्ली उडाउने गरेका छन्। आम नागरिकमा पनि त्यस्तै महसुस हुन थालेको छ। पहिले केन्द्रका नेताहरूमा विकृति थियो, अहिले त्यो विकृति प्रदेशमा पनि पुगेको छ। पहिले केन्द्रमा सरकारका मन्त्री प्रधानमन्त्री अपारदर्शी थिए, अहिले त्यो रोग प्रदेशमा पनि सरेको छ। 7 प्रदेशमा 7 सरकार छन्। सङ्घमा ओलीको नेतृत्वमा मन्त्री परिषद छ, प्रदेशहरूमा मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश मन्त्री परिषद छन्। यता सङ्घ सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन, उता प्रदेशमा पनि 7 मध्ये 5वटा प्रदेश मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। गण्डकी र कर्णालीका मन्त्री परिषदका सदस्यहरूले बुझाएको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र कर्णालीका मुख्यमन्त्री यमलाल कडेल नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा अरू प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई सम्पत्ति विवरण सार्वजनिक गर्न कसले रोक्यो? यसको सिधा अर्थ हुन्छ उनीहरूले पनि सिंहदरबारकै नक्कल गरिरहेका छन्। उनीहरूलाई लाग्दो हो सिंहदरबार बाध्य छैन, हामी किन बाध्य हुने? सङ्घ सरकारमा बस्नेहरूलाई विगतको अभ्यासले छेकेन, नैतिकताले छेकेन। प्रदेश सरकारमा बस्नेहरूलाई पनि त्यस्तै लागेको हुनुपर्छ। संविधानले तोके अनुसार अधिकार पाइएन भनेर रोइकराई गर्ने, आन्दोलनको धम्की दिने अनि सङ्घ सरकारमाथि दबाब सिर्जना गर्ने प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले कम्तीमा हामी यति पारदर्शी छौँ भनेर देखाउनु किन नहुने?